कसको हो त्यो? ऊ म्यामलाई भन न,
दीपक सर सानो बहिनी भाइ बहिनीको स्टलमा अक्षर छामेर मिलाउने खेल खेल्दै हुनुहुन्छ।
यहाँ फुस्क्यो अरे।
त्यसै गरी अन्य स्टलमा हाम्रो अभिभावकजीहरूले पनि शैक्षिक गतिविधिहरूको अवलोकन गर्दै हुनुहुन्छ।
प्रतिमा हेर है, मिलाउनु भयो कि मिलाउनु भएन सरले? सरलाई के भन्ने अब? सरले मिलाउनु भएन हो।
यतिखेर अब भने हामी यस शैक्षिक मेला तथा अवलोकन कार्यक्रम अब उद्घाटन कार्यक्रम भइरहेको, जोरदार ताली।
नमस्कार। हामीले यो शैक्षिक मेला चाहिँ अहिले दोस्रो पटक गरिरहेका छौँ। यो शैक्षिक मेलामा बालबालिकाहरूले वर्षभरि सिकेका गतिविधिहरूलाई नै आज चाहिँ हामी अभिभावक, छिमेकी विद्यालय र सरकारवाला पक्ष नगरपालिका हरूलाई चाहिँ हामीले त्यो हाम्रो बालबालिकाहरूले वर्षभरिमा के के सिकिरहेका छन् भन्ने कुरालाई यहाँ आज बालबालिकाकै मुखबाट प्रस्फुटन गराउने र सिकाइलाई दिगो बनाउने उद्देश्यले हामीले यो शैक्षिक मेलालाई आयोजना गरेका हौँ।
यहाँ चाहिँ के के विषयवस्तुहरू समावेश गरिएको छ?
यहाँ हामीसँग अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक विषय मूल रूपमा रहेका छन्, स्वास्थ्य विषय पनि रहेको छ। र हामीसँग अहिले यहाँ चाहिँ हाम्रो आमा समूहहरूबाट कृषि उपजहरू पनि यहाँ तरकारीहरू यहाँ स्थल रहेको छ। हामीसँग स्वास्थ्य कार्यालयबाट आउनु भएको छ, हाम्रो सामान्य स्वास्थ्यको उपकरण पनि छ। र हामीले बालबालिकाहरूलाई भ्रमण लगिसकेपछि, हामीले मठ मन्दिर भ्रमण अथवा पुरातात्विक चिजहरूको भ्रमण लगिसकेपछि त्यहाँबाट फर्केर आउने बित्तिकै तिमीहरूले त्यहाँ के देख्यौ त, होइन, त्यहाँ देखेको कुराहरू चाहिँ यहाँ चाहिँ प्रतिवेदनको रूपमा प्रस्तुत गर्नु भनेर हाम्रो सहजीकरणमा बालबालिकाहरूले नै प्रतिवेदन तयार गरेका छन्। त्यो प्रतिवेदन पनि हामीले एउटा स्थलको रूपमा आज प्रदर्शन गरेका छौँ।
यस्तो खालको प्रदर्शनीले विद्यार्थी, शिक्षक, अभिभावक यो तिनै पक्षलाई चाहिँ कस्तो खालको सकारात्मक सन्देश जान सक्छ, के फाइदा हुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विद्यार्थीहरूको लागि सिकाइ दिगो हुने, शिक्षकहरूलाई हामीले सिकाएको बालबालिकाले कसरी दिन सक्दा रहेछन् त, हामीले कक्षा कोठामा त राम्रो सिकाएका थियौँ, तर अरू ठुलो मासमा आउँदाखेरि विद्यार्थीहरूले बताउन सक्छन् कि सक्दैनन्, त्यो हेर्नको लागि आफूले आफैलाई मापन गर्नको लागि पनि शिक्षकहरू पनि त्यत्तिकै खुसी हुनुहुन्छ। अनि अभिभावकहरूको लागि पनि हाम्रा बालबालिकाहरूले कति सिकेछन् त, कति बोल्न निडर छन्, सिकेको कुराहरूलाई बताउन सक्छन् कि सक्दैनन् भन्ने कुरा उहाँहरूलाई दुविधा थियो भने आज आएर या प्रत्यक्ष रूपमा आफ्नो बालबालिकासँग आफैले खेली खेली त्यो कुराहरू हेर्नुभएको छ र सिकाइ उपलब्धिलाई उहाँहरूले सन्तुष्टि लिनुहुन्छ भन्ने हाम्रो एउटा अपेक्षा हो।
नमस्ते, मेरो नाम रेश्मा तामाङ हो। म चाहिँ आज अम्ल वर्षाको बारेमा भन्न गइरहेको छु। अम्ल वर्षा भनेको चाहिँ वर्षा हुँदाखेरि वातावरणमा विभिन्न कारणले बनेको अम्लहरू मिसिएर वर्षा हुनुलाई अम्लीय वर्षा भनिन्छ। अम्लीय वर्षाको कारणले चाहिँ बिरुवाहरू ओस हुने, सुक्ने यस्तो। अनि हामीले बिरुवाहरू राम्रो बनाउनका लागि धेरै विकृतिहरू, अब विषादीयुक्त रसायनहरू प्रयोग गर्छौँ।
यो समूह मात्रै चलिरहेछ, 3 वर्ग क्रमशः
यसलाई चाहिँ विकृतियुक्त रसायनहरू यहाँ प्रयोग गरेको देखाइएको छ।
अङ्ग्रेजी सरस्वती शर्मा हाम्रो पहिलो बेन्च अर्को विद्यालयको सल्पविराम उनीहरूलाई यहाँ फेरि
अनि यो चाहिँ भयो फ्याक्ट्री। फ्याक्ट्रीबाट कालो धुवाहरू आउँछ। यो इँटा भट्टा भयो। इँटा भट्टा हुने यसो कालो धुवाहरू गएर आकाशमा गएर बादलमा मिसिन्छन्, त्यसको कारणले अम्ल वर्षा पनि हुन्छ।
सल्लाह छ। अनि विद्यार्थी तर यो साल चाहिँ फेरि हुने मान्छे, यो सालमा चाहिँ अहिले रनिङमा 9जना विद्यार्थीले 6 6 8 9जना छन्।
अनि यो चाहिँ त्यो अम्ल वर्षाको कारणले त्यो माटोको चाहिँ त्यो माटोले पलाउने त्यो उस शक्ति नै कम भएको देखाइएको छ।
अब आउने साल चाहिँ 14जना हामीसँग भएकै विद्यार्थी 14जना हुन्छ।
अनि यो भयो धातुबाट बनेको जस्ताहरू हुन्छन्।
अब
अम्ल वर्षा हुँदा हुँदा पनि हुँदा हुँदै गर्दै हुँदै गर्दाखेरि यो बिग्रिँदै जान्छ जस्ताहरू। अनि यो HNO2 भनेको नाइट्रिक एसिड हो। नाइट्रिक एसिड चाहिँ hydrogen plus oxygen plus nitrogen मिलेर बनेको हुन्छ। अनि यो भयो H2SO4 भनेको चाहिँ साइट्रिक एसिड हो। यो सल्फर।
सल्फर हो। अनि सल्फर डाइएसिड हो। यो चाहिँ hydrogen plus sulphur plus oxygen मिलेर बनेको हुन्छ। यो भयो कार्बन डाइअक्साइड भयो। कार्बन डाइअक्साइड चाहिँ कार्बन प्लस अक्सिजन मिलेर बनेको हुन्छ। यो NO2 भनेको चाहिँ नाइट्रोजन डाइअक्साइड हो। यो चाहिँ नाइट्रोजन प्लस अक्सिजन मिलेर बनेको हुन्छ। यो चाहिँ SO2 भनेको सल्फर डाइअक्साइड हो। यो चाहिँ सल्फर प्लस अक्सिजन मिलेर बनेको हुन्छ। धन्यवाद।
मेरो नाम रूपा सेठ हो। म आमा समूहको अध्यक्ष, विविसाको सदस्य। मलाई यो महांकाल स्कुलमा शैक्षिक मेला गरेको राम्रो लागिरहेको छ।
यस शैक्षिक मेला तथा
के के रहेछन् यहाँ?
राम्रो छ, सबै विद्यार्थीहरूले आफूले जानेको सबै
प्रदर्शनी कार्यक्रममा पातलेश्वर स्वास्थ्य चौकीबाट गोमा धिताल।
कलाहरू देखाइरहेका छन्, राम्रै लाग्यो।
बालबच्चाहरूको यो नयाँ अनुभूति, बालबच्चाहरूलाई चाहिँ कतिपय छुट्टै पढाइभन्दा बाहिर आउट नलेज हुने र अब यतिको उमेरमा बच्चाहरूले धेरै जान्ने बनेर यतिको सिक्नु भनेको राम्रो कुरा हो। र उहाँहरूले जुन देखाइरहनु भएको स्टलहरू देख्दा हामीलाई एकदम खुसी लागेको छ। सानो उमेरमा अनेकौँ नयाँ कुराहरू सिक्नु भएको छ। उहाँ सिकाउने सरहरू र सर मिसहरूदेखि लिएर सरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
शैक्षिक मेला कार्यक्रम मेलामा, कार्यक्रम मेलामा सबैसँग लै भेट भएको बेलामा, त्यसैले त स्कुल जाउँ है, स्कुल जाउँ है, लै भविष्यलाई उज्जवल पारौँ है। कार्यक्रम मेलामा, कार्यक्रम मेलामा सबैसँग लै भेट भएको बेलामा, त्यसैले त स्कुल जाउँ है, स्कुल जाउँ है, लै भविष्यलाई उज्जवल पारौँ है। घर त मेरो यहाँ होइन फुलबारी, यहाँ होइन फुलबारी, पढ्छु म त लै स्कुल सरकारी, त्यसैले त स्कुल जाउँ है, स्कुल जाउँ है, लै भविष्यलाई उज्जवल पारौँ है, स्कुल जाउँ है, लै भविष्यलाई उज्जवल पारौँ है।